जुन अमेरिकन साम्राज्यवादीहरूले एमसिसी परियोजना मार्फत 500 मिलियन डलरको ललिपप देखाएर हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने काम गरिरहेको छ।
र इन्डो पेसिफिक रणनीतिमा नेपालको संलग्नताले नेपाललाई अर्को अफगानिस्तान बनाउँछ।
राष्ट्रघाती चाहिँ व्यक्तिहरूको चाहिँ पार्टीहरूको चाहिँ कित्ता काट गर्ने चाहिँ समय हो यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू राष्ट्रवादीको कितामा रहनुहुन्छ कि राष्ट्रघातीको कितामा रहनुहुन्छ, तपाईँले त्यो डिसिजन गर्ने बेला आएको छ।
सुगौली सन्धि के हो र हाम्रो नेपाल के हो भनेर अध्ययन गर्नुपर्छ भन्ने लाग्छ।
एक नम्बरको शर्त भनेको यो परियोजना लागू हुँदाखेरि भारतीय सरकारलाई सोधेर मात्र लागू गर्न पर्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाभिमान आज कहाँ गयो? दोस्रो कुरा, यो जुन परियोजना छ यो अमेरिकाले चाहेको सन्दर्भमा यो परियोजना खारेज हुन सक्नेछ भनिएको छ। र अर्को कुरा भनेको यो परियोजना र नेपालको कानुन बाजिएको सम्बन्धमा यो परियोजनाको कानुन चाहिँ लागू हुनेछ, नेपालको कानुन चाहिँ त्यसमा चाहिँ फेल हुनेछ। यस्ता किसिमका घातक कुराहरू र यसको लेखा परीक्षण स्वयं नै एमसिसीले गर्नेछ भनिसकेपछि यो राष्ट्रघातै राष्ट्रघातका बुँदाहरूले शर्तै शर्तले चाहिँ भरिएको परियोजना।
सबैलाई जनकारबाहीको व्यवस्था गरौँ। प्रत्येक सांसदलाई जनकारबाहीको के भनेदेखि तयारी गरौँ। अमेरिकाले कुनै ओसामा बिन लादेन निश्चित रूपमा खडा गर्नेछ र त्यो नेपालमा लुक्यो भनेर प्रचार गर्नेछ। अनि खोज्नको लागि पूर्ववक्ता साथीहरूले भन्नुभयो त्यो एमसिसी भन्नेको रक्षा, त्यो प्रोजेक्टको रक्षाको लागि पनि अनि ओसामा बिन लादेन नेपालमा लुकेको छ भनेर खोज्नको लागि पनि यहाँ आफ्नो सैनिक आधार शिविर खडा गर्नेछ।
समाजको आवाज.com।
एउटा विस्तारवाद, भारतीय विस्तारवादले नेपालको भूमि कब्जा गरेको विषय, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय र अर्को चाहिँ साम्राज्यवादी शक्ति अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत जुन एमसिसी परियोजना छ, मिलेनियम कर्पोरेट च्यालेन्ज भन्ने, यो परियोजनाको विषयमा चाहिँ हामी तपाईँहरूमा साक्षात्कार गर्दैछौँ। र हाम्रो जुन यो नेपालको भूमि छ, हामी 1,47,181 वर्ग किलोमिटर भित्रको भूभाग आज भारतले इलामको सन्दकपुर सीमालीलादेखि सप्तरीको तिलाठी, वीरगन्जको छपकैया हुँदै तपाईँको सुस्ता क्षेत्र र दाङको कोइलाबास, कञ्चनपुरको गड्डाको चौकी वरिपरको क्षेत्र र लिपुलेख, लिम्पियाधुरा र कालापानीको 372.10 वर्ग किलोमिटर भूभाग भारतले 1 नोभेम्बरमा आफ्नो नागरिक तपाईँ राजनीतिक नक्सामा हालेको छ। र त्यसपछि हाम्रा शासकहरूले त्यसको विरुद्धमा च्याइँ पनि आवाज उठाउन सकिरहेको अवस्था छैन र हामी देशभक्त राष्ट्रवादी शक्तिहरूले चाहिँ सडकमा यसको आवाज चाहिँ बुलन्द गरिरहेका छौँ। र हाम्रो भूभाग फिर्ता गर्नको निमित्त भारतले मिचेको टोटल भूभाग जुन छ 606 वर्ग किलोमिटर 72 ठाउँमा मिचेको छ, त्यो सम्पूर्ण भूभाग फिर्ता गर्नको निमित्त हामी सडक आन्दोलनमा उम्रिएका छौँ। र अर्को भनेको जुन अमेरिकन साम्राज्यवादीहरूले एमसिसी परियोजना मार्फत 500 मिलियन डलरको ललिपप देखाएर हाम्रो राष्ट्रियतामाथि धावा बोल्ने काम गरिरहेको छ र यो उसको चाहिँ एउटा तपाईँ आइपिएसको डकुमेन्ट थ्रुली हेर्नुभयो भने उसको यो चाहिँ गन बुट स्ट्राटेजी अथवा गन बुट डिप्लोमेसी अन्तर्गत चाहिँ उसको डलर एड डिप्लोमेसी हो यो। उसले चाहिँ आफ्नो डलर मार्फत, डलर एड मार्फत र डलर सहयोग मार्फत चाहिँ उसले यो हाम्रो नेपालमा, नेपालको भर्जिन ल्यान्डमा चाहिँ उसले आफ्नो सेना चाहिँ बुटसहित गनसहित चाहिँ यहाँ चाहिँ परेड खेलाउने चाहिँ जुन चेष्टा गरिरहेको छ, यो राष्ट्रहित विपरीत छ, यो राष्ट्रघात परियोजना हो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रघाती परियोजना कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन र यो राष्ट्रघाती परियोजना शर्तसहित आएको छ। 6वटा शर्तहरू यसमा आएका छन्। यो शर्त चाहिँ राष्ट्रघाती छ। एक नम्बरको शर्त भनेको यो परियोजना लागू हुँदाखेरि भारतीय सरकारलाई सोधेर मात्र लागू गर्न पर्नेछ भनेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाभिमान आज कहाँ गयो? दोस्रो कुरा, यो जुन परियोजना छ यो अमेरिकाले चाहेको सन्दर्भमा यो परियोजना खारेज हुन सक्नेछ भनिएको छ।
र अर्को कुरा भनेको यो परियोजना र नेपालको कानुन बाजिएको सम्बन्धमा यो परियोजनाको कानुन चाहिँ लागू हुनेछ, नेपालको कानुन चाहिँ त्यसमा चाहिँ फेल हुनेछ। यस्ता किसिमका घातक कुराहरू र यसको लेखा परीक्षण स्वयं नै एमसिसीले गर्नेछ भनिसकेपछि यो राष्ट्रघातै राष्ट्रघातका बुँदाहरूले शर्तै शर्तले चाहिँ भरिएको परियोजना हामीलाई मान्य हुँदैन। यो परियोजना हामी लागू हुन दिँदैनौँ। र यो भनेको यो समय भनेको आजको समय भनेको हामी यहाँ जति पनि मञ्चमा उभिरहेका छौँ राष्ट्रवादी समूहहरू र यो सरकार जसले एमसिसी लागू गर्न चाहिरहेको छ त्यो राष्ट्रघाती सरकारहरूको, राष्ट्रघाती चाहिँ व्यक्तिहरूको चाहिँ पार्टीहरूको चाहिँ खित्ता काट गर्ने चाहिँ समय हो यो। त्यस कारणले गर्दाखेरि तपाईँहरू राष्ट्रवादीको किताबमा रहनुहुन्छ कि राष्ट्रघातीको किताबमा रहनुहुन्छ, तपाईँले त्यो डिसिसन गर्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै किसिमका राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीन सार्वभौम सत्ता सम्बन्धी कार्यक्रमहरूमा हाम्रो यो राष्ट्रियवादी, राष्ट्रिय स्वाभिमान, देशभक्त चाहिँ यो हाम्रो पार्टी र तपाईँको विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रममा चाहिँ आम नेपाली नागरिकहरू, सचेत नागरिकहरूले चाहिँ सहयोग गर्नुहुनेछ। र हाम्रो यस देशव्यापी कार्यक्रमहरू अब हामी लन्च गर्दैछौँ, देशव्यापी कार्यक्रमहरूमा यहाँहरूले सहयोग गर्नुहुनेछ भन्दै र अर्को कुरा चाहिँ जुन कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा छ त्यति मात्रै होइन, 372 वर्ग किलोमिटरको कुरा मात्रै होइन, सुस्ताको 40,000 हेक्टर जमिन मध्ये 19,000 हेक्टर जुन रामपुर चेकपोस्ट वरपरको जमिन छ त्यसमा विवाद छ र बाँकी 21,000 हेक्टर मध्ये तपाईँको 14,000 हेक्टर जमिन नेपालको हातमा पूर्जा छ, तर भारतीयले आफ्नो चाहिँ त्यो जमिन पारिसक्यो र बाँकी 7,000 हेक्टर जमिनमा जो नेपालीहरू बस्छन्, त्यहाँ लैला बानु खाँहरू बस्छन्, गोपाल गुरुङहरू बस्छन्, उहाँहरूले चाहिँ त्यो भूमिको हाम्रो हो, यहाँ शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्था गरिदेऊ र हामीलाई चाहिँ सुरक्षाको व्यवस्था गरिदेऊ भन्दा पनि नेपाल सरकार केन्द्रबाट हात लम्काउँदा भेट्ने सम्ममा ठाउँमा समेत पुग्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषय त धेरै टाढाको विषय हो। त्यस कारणले गर्दा यो सम्पूर्ण नेपालको भूभाग फिर्ता गर्नको निमित्त हामीले सम्पूर्ण देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट भएर, एकट्ठा भएर चाहिँ हाम्रो कालापानीको 62.10 वर्ग किलोमिटर मात्रै होइन, त्यहाँबाट भारतीय सेना त फिर्ता गर्नै पर्छ, हटाउन निम्ति हामीले दबाब दिनै पर्छ। तर त्यो बाहेक 310 वर्ग किलोमिटर जुन लिम्पियाधुराको जमिन छ त्यो जमिन पनि अहिले जुन नयाँ नक्सामा सार्वजनिक भएको छ त्यो चुच्चो देखिएको छ, त्यो चुच्चो भूभाग पनि हामीले चाहिँ हाम्रो नेपालको भूभाग हो, प्रमाणले त्यो कुरा बोल्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यथेष्ट प्रमाण राखेर चाहिँ भारतसँग डिप्लोमेटिक तरिकाले र परराष्ट्र सचिव स्तरीय तरिकाले चाहिँ यो समस्या समाधान हुँदैन। यसको निमित्त चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीको स्तरबाटै र चाहिँ यो उच्च तहबाट डिप्लोमेट्सको एउटा भेला गरेर डिप्लोमेट्सको कुरा सुनेर विज्ञ विशेषज्ञ राखेर चाहिँ यो विषयमा चाहिँ समस्या समाधान गर्नुपर्ने हुन्छ। र यसको अल्पकालीन होइन, अब this is the right time to solve Nepal and India border issue। त्यस कारणले गर्दाखेरि हामीले यसको दीर्घकालीन समाधानको निमित्त चाहिँ यो राष्ट्रवादी शक्तिहरू एकट्ठा भएर चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ ड्यासिङ दिनुपर्छ र सरकारलाई चाहिँ यो राष्ट्रियताको सवालमा चाहिँ हाम्रो किताबमा आउनको निमित्त चाहिँ हामीले चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्दै आफ्नो भनाइ यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
सन् 1816 को सुगौली सन्धिले तीनवटा खराबी गर्यो। पहिलो, नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो। दोस्रो, 200 वर्ष बढीदेखि निश्चित समुदायका नेपाली युवाहरूलाई विदेशी सेनामा लखेट्ने काम गर्यो। तेस्रो, नेपालको भूमि अङ्ग्रेज भारतलाई सुम्पने काम गर्यो। 1950 को असमान सन्धि अहिले आएर त्यो लिम्पियाधुरा, सुस्ता, महेशपुर लगायतका जति पनि समस्याहरू छन् र अझै यो इन्डो पेसिफिक रणनीति र एमसिसीको कुरा जसरी थोपरिँदैछ र यहाँका शासकहरू त्यसको निम्ति जसरी लम्पसार परिराखेका छन्, त्यो बेलाको महाराज धीराजको बडा गुरुज्यू चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जस्तै जसरी लम्पसार परिराखेका छन्, यो सबै सुगौली सन्धिको उत्तरदान हो भन्ने हामीलाई लाग्छ। त्यसैले नेपालमा देशभक्तिपूर्ण आन्दोलनको लागि देशभक्तिपूर्ण राष्ट्रिय मुक्ति आन्दोलनको लागि सुगौली सन्धि के हो र हाम्रो नेपाल के हो भनेर अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। हामीले इन्डो प्यासिफिक रणनीति खारेज गर, किनभने इन्डो प्यासिफिक रणनीति वस्तुतः इन्डो अमेरिकन रणनीति हो। महासागरको नाम हुँदाहुँदै पनि त्यो देशको नाममा पुगेको छ। अहिले त्यो 10वटा बुँदा लगायतका शर्तहरूले प्रश्न गरिसकेकै छन्। र इन्डो प्यासिफिक रणनीतिमा नेपालको संलग्नताले नेपाललाई अर्को अफगानिस्तान बनाउँछ। चीनको कति क्षति गर्न सक्छ अमेरिकाले हामीलाई थाहा छैन। हामीलाई लाग्छ त्यति धेरै क्षति सायद गर्दैन, गर्न सक्दैन होला। चीनले आफ्नो राष्ट्रिय प्रतिरोधको राम्रै तयारी गरेको होला, तर भारी भरकम क्षति नेपाल र नेपालीहरूले बेहोर्नु पर्ने हुन्छ। यो इन्डो प्यासिफिक रणनीतिमा संलग्नता जसलाई नेपाललाई अर्को अफगानिस्तान बनाउने साम्राज्यवादी क्रमशः सैनिक रणनीतिको रूपमा हामी बुझ्दछौँ, त्यसबाट अमेरिकाले कुनै ओसामा बिन लादेन निश्चित रूपमा खडा गर्नेछ र त्यो नेपालमा लुक्यो भनेर प्रचार गर्नेछ। अनि खोज्नको लागि पूर्ववक्ता साथीहरूले भन्नुभयो त्यो एमसिसी भन्नेको रक्षा, त्यो प्रोजेक्टको रक्षाको लागि पनि, अनि ओसामा बिन लादेन नेपालमा लुकेको छ भनेर खोज्नको लागि पनि यहाँ आफ्नो सैनिक आधार शिविर खडा गर्नेछ। संसारमा जहाँ जहाँ अमेरिकाले सैनिक आधार शिविर खडा गर्यो, धेरै ठाउँबाट अमेरिकी सेना फिर्ता भएको छैन। फिर्ता गर्न त्यो मुलुकका देशभक्त नागरिकहरूलाई हम्मे परिराखेको छ। तर इतिहास यो पनि छ, भियतनामबाट भने अमेरिकी सेना लखेटिएको छ। भियतनामी जनताले, देशभक्त जनताले साम्राज्यवादी अमेरिकी सेनालाई लखेटेका छन्। सरकार पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै लेन्डु दोर्जेको प्रवृत्ति बोकेर दौडेको देखिन्छ। लेन्डुप दोर्जे प्रवृत्ति भनेको चुनाव जित्ने अनि देश बेच्ने प्रवृत्ति रहेछ। एकातिर त्यसको विरुद्धमा, अर्कोतिर यो अमेरिका र चाहिँ भारतको लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा साम्राज्यवाद तथा विस्तारवाद मुर्दाबाद भन्ने नारा लगाउँदै आइयो। अहिले सबैले बुझ्ने भाषामा यो बन्न पुगेको छ। यो इन्डो प्यासिफिक रणनीतिको घुस 55 अरबको यो एमसिसी साम्राज्यवादी योजना भयो। त्यसैले पूर्ववक्ता साथीले यहाँ नारा लगाउनु भन्नुभयो, हामीले खारेज गर भन्यौँ, ठिक भन्यौँ। अर्को यो लिम्पुया धुरा समेतको नेपालको भूमि फिर्ता गर्ने र सीमा रक्षा गर्ने जो राष्ट्रिय सहमति सरकारले चाहिँ भनेको थियो, त्यसबारे पनि चर्चा भइसक्यो। सरकार उदासीन छ। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, नेपाली भूमि फिर्ताको र सीमा रक्षाको राष्ट्रिय सहमति लागू गर्न अझै पनि यो सरकार अग्रसर होस्। इन्डो प्यासिफिक रणनीतिमा संलग्नता खारेज गरोस् र यो चाहिँ के भने एमसिसी अस्वीकार गर्न यो सरकार, सरकारी पार्टी, प्रतिपक्ष भनिएको नामको पार्टी र सांसदहरू अग्रसर हुन्, हामी विनम्रतापूर्वक अझै आग्रह गर्न चाहन्छौँ। त्यसो हुनाले यो लेन्डुप दोर्जे प्रवृत्तिकालाई सिपी गजुरेल कमरेडले भनिसक्नुभयो, हामी के आग्रह गरौँ, के सल्लाह परामर्श विमर्श र तयारी गरौँ भने हाम्रो यो आग्रहलाई देशभक्तहरूको तर्फबाट हाम्रो यो चाहिँ निवेदनलाई कुल्चिने काम गरिन्छ भने 275 जना सांसदहरू छन् प्रतिनिधि सभामा, 12-14वटा सङ्गठन र पार्टीहरूलाई बाँड्दाखेरि त्यो कति कतिजना पर्छ, सबैलाई जनकारबाहीको व्यवस्था गरौँ। प्रत्येक सांसदलाई जनकारबाहीको के भनेदेखि तयारी गरौँ, यिनलाई के जनकारबाही गर्ने सल्लाह गरौँ।
परामर्श गरौँ। त्यसो हुनाले त्यो कालो मुसो जुत्ताको माला लगाएर हिँड्न तयार हुने हो भने बेग्लै कुरा होइन भने सांसदहरूले देशभक्त जनको, हाम्रो देशको, हाम्रो सार्वभौम सत्ताको, हाम्रो स्वाधीनता र अखण्डताको पक्षमा भूमिका खेलुन् अझै पनि हामी आग्रह गर्न चाहन्छौँ। यति भनेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। लाल सलाम।
समाजको आवाज.com।